एक समय थियो, बसन्तपुर नाम गरेको एउटा सुन्दर बस्तीमा एक जिज्ञासु र रचनात्मक फुच्चे केटा बस्थे, जसको नाम थियो विपिन। विपिनलाई चित्र बनाउन र कहानी लेख्न खुब मन पर्थ्यो र कहिलेकाहीँ ऊ सोच्थे पनि, यदि उसले कोरेका कुराहरू असली जिन्दगीमा आउने भएको भए के हुन्थ्यो होला भनेर। एक दिनको कुरा हो, विपिन आफ्नो हजुरबुवाको सुत्ने कोठामा यत्तिकै डुल्दै त्यहाँका चिजबिजहरू हेरिरहेका थिए। विपिनले हजुरबुवाको दराज अलिक फोहोर भएछ भनेर सफा गरिरहेका हुन्छन्। यत्तिकैमा उनले एउटा रहस्यमय कलम भेट्टाउँछन्। कलम भने एकदमै पातलो र चमकदार थियो र त्यसको लेख्ने टुप्पो यसरी चम्किरहेको थियो कि मानौ एक तारा हो। विपिन त्यो कलम हेर्दै भन्छन्, कति सुन्दर। उनले त्यति मात्र के भनेका थिए, त्यो कलम त एकदमै चम्किन थाल्यो र हर्षित स्वरमा एउटा आवाज सुनियो, तिम्रो नाम विपिन होइन? मेरो नाम टिमटिम हो, जादुई बोल्ने कलम। तिमीले मसँग जे लेख्छौ या चित्र कोर्छौ त्यो सबै पुरा हुनेछ र असली जिन्दगीमा आउनेछ। यो सुनेर विपिन एकदमै चकित हुन्छन्। उनलाई विश्वास लागिरहेको हुँदैन र भन्छन्, साँच्ची? तपाई सायद मसँग मजाक गरिरहनु भएको छ, होइन र? एकचोटि मलाई लेख्ने कोसिस त गर, टिमटिमले आँखा झिम्क्याउँदै भने। विपिन उत्साहित हुँदै त्यो कलमले एउटा कागजमा स्याउ बनाउँछन्। आश्चर्यजनक, त्यो स्याउ साँच्चै नै कागजबाट निस्किएर विपिनको हातमा आउँछ। विपिनले त्यो स्याउ टोकी हेर्छन्। स्याउ एकदमै रातो र रसिलो हुन्छ। उनले त्यो स्याउ खाँदै भन्छन्, यो स्याउ एकदमै मिठो छ। मलाई एकदमै अचम्म लागिरहेको छ यो सबै देखेर। टिमटिम भन्छन्, तिमीलाई मैले भनेकै हो नि। तर विपिन, तिमीले मलाई प्रयोग गर्दा एकदम होसियार भएर गर्नु है। तिमीसँग अब म र मेरो जादु छ भन्दैमा जे पायो त्यही नलेख्नु नि। विपिनले हुन्छ त भन्छन्, तर उसको दिमागमा भने कैयौँ विचारहरू खेलिरहेका हुन्छन्। उनले फेरि टिमटिमको जादु हेर्न खोज्छन् र लेख्छन्, एउटा सानो कुकुर मेरो कोठामा आएको हेर्न पाम। यति लेख्न साथ एउटा सानो र मायालाग्दो कुकुर अचानक सानो हावाबाट विपिनको कोठामा प्रकट हुन्छ। त्यो कुकुर खुसी हुँदै सानो आवाजमा भुक्छ र पुच्छर हल्लाउन थाल्छ। विपिन त्यो कुकुरलाई अङ्गालो हाल्दै भन्छन्, आजबाट म तिमीलाई काले भनेर बोलाउँछु र तिमी मेरो सबैभन्दा मिल्ने साथी हुनेछौ। विपिनको खुसीको कुनै सीमा नै थिएन। टिमटिमसँग उसले आफूलाई मन लागेको जे कुरा पनि बनाउँथे। केही दिनसम्म यसरी नै चलिरह्यो। उनी घरि ट्री हाउस बनाउँथे भने घरि खेल्ने बल, घरि साइकल बनाउँथे भने कहिलेकाहीँ घडी। एक दिन उनले इन्द्रेणीको बारेमा लेख्छन् र आफ्नो इच्छा जनाउँछन् कि उनलाई एकदमै ठुलो इन्द्रेणी हेर्न मन छ भनेर। र अचानक सबै गाउँ सहर रङ्गीन इन्द्रेणीले भरिन्छ। बसन्तपुरको सबै मानिसहरू त्यो जादुई दृश्य देखेर छक्क पर्छन्, किनभने त्यो दृश्य मानिसहरूको लागि मात्र होइन, चराचुरुङ्गीहरूको लागि पनि एकदमै आनन्दित थियो। इन्द्रेणी हेर्न मान्छे र चराचुरुङ्गीको ठूलो भिड जम्मा हुन्छ। अब भने विपिन लेख्दा लेख्दै आफ्नो इच्छा पूरा गर्ने क्रममा भड्किन्छन्। उनले सोच्छन्, यदि मैले कुनै एकदमै ठूलो विशाल कुरा लेखेमा के हुन्छ होला? यति सोचेका मात्र हुन्छन्, सोच्दा सोच्दै उनी लेख्न थाल्छन्। बसन्तपुरको चोकमा एउटा विशाल आइसक्रिमको पहाड बनोस्। त्यो लेख्न साथ एउटा भयङ्कर ठुलो आइसक्रिमको पहाड चोकमा देखिन्छ। एकछिनलाई त सबैजना त्यो आइसक्रिम देखेर रमाउँछन्। त्यो विशाल आइसक्रिम हेर्ने मान्छेहरूको भिड लाग्छ। तर अब भने बिस्तारै त्यो आइसक्रिमको पहाड पग्लिँदै जान्छ। त्यत्रो विशाल आइसक्रिमको पहाड भने खोलो जसरी बग्न थाल्छ। जताततै चिपचिप भएर टाँसिन थाल्छ, जसले गर्दा मानिसहरूलाई निकै गाह्रो हुन थाल्छ। मानिसहरू आफ्नो ज्यान र आफ्नो सामान जोगाउन भागिरहेका हुन्छन्। यो सबै घटना देखेर विपिनलाई नराम्रो लाग्छ। उनी भन्छन्, लौ न, मैले यो के गरेँ? विपिनलाई चिन्तित देखेर टिमटिमले भन्छन्, हेर विपिन, जादु भन्ने कुरा एकदमै रमाइलो हो, तर हामीले यो सोच्न पनि जरुरी छ कि यसले गर्दा अरूलाई दुःख नहोस्। आऊ हामी दुवैजना मिलेर यो समस्याको समाधान निकालौँ। विपिनले टिमटिमसँग माफी माग्छन् र हुन्छ भन्दै उनी लेख्न थाल्छन्। उनी लेख्छन्, यो आइसक्रिमको विशाल पहाड यहाँबाट गायब होस् र बसन्तपुर चोक फेरि पहिलेकै जस्तै सफा होस्। यति लेख्न साथ एकै झट्कामा पहाड गायब हुन्छ र चोक पहिलेकै जस्तो सफा हुन्छ। यो देखेर मानिसहरू खुसी हुन्छन् र हर्षमा सबैजनाले ताली बजाउँछन्। त्यो दिनबाट विपिनले कसम खाए कि टिमटिमको जादु अबदेखि उनी सोचेर मात्र प्रयोग गर्छन्। उनी मित्रता, दया, माया, अरूलाई सहयोग गर्ने कथाहरू लेख्न थाल्छन्। उनले टिमटिमको मद्दतबाट एउटा यस्तो बगैँचा बनाउँछन् कि जुन एकदमै ठुलो हुन्छ र जहाँ मानिसहरू ताजा तरकारी रोपन गर्न सक्छन् र बच्चाहरू त्यो आँगनमा खेल्न सक्छन्। उनीहरूले एउटा ठुलो पुस्तकालय पनि बनाउँछन् जहाँ धेरै थरीको किताब पढेर मान्छेले ज्ञान लिन सक्छन्। बसन्तपुर गाउँ सबैभन्दा खुसी र सुखी गाउँ भयो र त्यो सबै विपिन र टिमटिमले गर्दा भएको थियो। विपिनले बुझे कि जादु भनेको कुनै वस्तुलाई लेखेर असली जिन्दगीमा ल्याउनु मात्र होइन, यो त एक राम्रो संसार बनाउनका लागि आफ्नो कल्पनाहरू प्रयोग गर्नु पनि हो। एक साँझ विपिन बगैँचामा टिमटिमसँग बसिरहेका हुन्छन्। उनी मुस्कुराउँदै भन्छन्, टिमटिम, तिमी मेरो एकदमै असल साथी हौ। तिमी जस्तो साथी त म खोजेर पनि भेट्दिनँ। यो सुनेर टिमटिम भन्छन्, तिमी पनि विपिन, मैले तिमीलाई अरूभन्दा एकदमै दयालु र रचनात्मक पाएँ। तिमीलाई भेटेर म निकै खुसी छु। हामीले सँगै मिलेर धेरै सपनाहरू पुरा गरेका छौँ। र त्यसै गरी विपिन र टिमटिमले बसन्तपुर गाउँको लागि धेरै राम्रा कुराहरू गर्दै गए र सधैँ एकअर्कालाई सहयोग गर्दै मिलेर बसे। तपाईको नानी बाबुहरूलाई यदि कहानी मन परेमा लाइक र सब्स्क्राइब गरिदिनु है। अब हामी फेरि भेट्नुपर्छ अर्को कहानीमा।